Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले अलि फरक विषयमा छलफल गर्न खोजिरहेका छौँ। आजको छलफल विशेष गरी अक्सफामको सहयोगमा होमनेटले सञ्चालन गरिरहेको शहरी रोजगार सहायता केन्द्रको सहयोगमा डेभलपमेन्ट फोरमसँगको सहकार्यमा यो कार्यक्रम निर्माण गर्दैछौँ। विशेष गरी यातायात क्षेत्रमा रोजगारका अवसरहरू कस्ता खालका छन् र रोजगारीको अवस्था कस्तो छ र त्यसका चुनौतीहरू के छन्, यी यावत विषयमा छलफल गर्नेछौँ आजको कार्यक्रममा, आजको कार्यक्रम अवधिभर। जसका लागि आज हामीसँग बेरोजगार युवा साथीहरू र रोजगारीमा लागिरहनुभएका सहभागीहरू र सँगसँगै यातायात व्यवसायीहरू र त्यसका साथसाथै यातायात व्यवसायीहरूको प्रतिनिधित्व गर्ने महासङ्घका प्रतिनिधिज्यूहरूको सहभागिता रहेको छ। आउनुहोस्, आजको छलफललाई सुरु गरौँ। म यो आजको छलफल विशेष गरी हाम्रा केही युवा साथीहरू पनि आउनु भएको छ र उहाँहरूलाई पनि के लागेर उहाँहरू यहाँ आउनु भएको छ भने, जोडिनु भएको छ भने यातायात क्षेत्रमा रोजगारीको अवसर के छ, कस्तो खालको छ, हामी युवाहरू त्यहाँ रोजगार हुन सक्छौँ कि सक्दैनौँ, सम्भावना के छ भनेर पहिल्याउनका लागि पनि उहाँहरू यहाँ यो कार्यक्रममा सहभागी हुनुहुन्छ जस्तो लाग्छ। म सर्वप्रथम युवा साथीबाटै सुरु गरेँ। तपाईँहरूको अपेक्षा के छ, यातायात क्षेत्रमा रोजगारीको अवस्था कस्तो देख्नु भएको छ तपाईँहरूले?
सहरी इलाकामा यातायातको अत्याधिक चाप भए तापनि र तपाईँको यात्रुहरू सवारी के अरे तपाईँको सवारी चढ्न नसक्नु र यातायातको नि कमी भएको हो कि त्यहाँ न जनशक्तिको अभाव हो अथवा यातायात क्षेत्रमा जनशक्तिको अभाव हो कि त्यहाँनिर तपाईँको साधनको अभाव हो भन्ने आजको ठुलो चुनौती पनि छ।
हामीसँग बिन्दा भुजेलजी हुनुहुन्छ, उहाँ अहिले सवारी पनि चलाइरहनु भएको छ। तपाईँले पनि यातायात क्षेत्रमा अवसर पाउनु भएको छ होइन, महिला भएर पनि अझ अवसर पाउनु भएको छ। यो अवसरलाई कस्तो रूपमा लिइरहनु भएको छ तपाईँले?
हामी चाहिँ अब जागिर नपाएर पढिकन पनि कुनै जागिर नपाएको स्थिति थियो होइन। अनि म पनि पहिला धेरै कामहरू गरेँ सेल्सहरूमा पनि। अब काठमाडौँमा बसेर हामीलाई सेल्स अरू पसलहरूमा गरेर एकदम गाह्रो हुन्थ्यो भाडा तिर्न। जब म यातायात क्षेत्रमा आएँ त्यसबाट चाहिँ धेरै आम्दानी हुन्थ्यो अरू क्षेत्रमा भन्दा।
हामीसँग यो अर्बन जब हब कार्यक्रमको म्यानेजर हुनुहुन्छ। म उहाँतिर सोध्न चाहेँ, उहाँलाई एउटा प्रश्न सोध्न चाहेँ। यातायात क्षेत्रमा जस्तो दुईजना, एकजना बेरोजगार युवाले आफ्नो भनाइ राख्नुभयो, यहाँले सुनिसक्नुभयो। अर्को साथी जो महिला पनि हुनुहुन्छ, उहाँ चाहिँ रोजगार हुनुहुन्छ, उहाँका कुरा पनि सुनियो। यो सुन्दाखेरि तपाईँको यो सहरी रोजगार सहायता केन्द्रमा युवाहरूको अथवा रोजगारका लागि कस्ता खालका क्वेसन्सहरू, कस्ता खालका अवसरहरू खोजी गर्नुहुन्छ युवाहरूले?
हामीसँग जति पनि हाम्रो लिस्टमा हुनुहुन्छ रोजगारको लागि रोजगार खोजिरहेका हाम्रा हामी क्यान्डिडेट भन्छौँ उहाँहरूलाई, उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरी अहिले महिलाको सङ्ख्या पनि हामीसँग एकदमै धेरै मात्रामा रहेको छ। हामीसँग धेरै लिस्टमा हुनुहुन्छ जो चाहिँ ड्राइभिङ सेक्टरमा आएर आफ्नो जीविकोपार्जनको लागि चाहिँ काम गर्न खोज्ने अथवा चाहने धेरै व्यक्तिहरू, धेरै युवाहरू चाहिँ अहिले एकदम बढ्दो क्रम छ।
हाम्रो मजदुर युनियनबाट पनि यहाँ हाम्रो सर हुनुहुन्छ, म सरतिर जान चाहेँ। अहिले तपाईँ आफै पनि सवारी चलाइराख्नु भएको छ होइन, यो यातायात क्षेत्रमा आउने जो आउन इच्छा गरिरहनु भएको छ उहाँहरूका लागि के अवसर छ, सम्भावना छ?
मेरो अनुभव चाहिँ के छ भने यातायात क्षेत्र एकदमै सम्भावित ठाउँ हो।
र अहिले मेरो युनियनमा पनि तपाईँको चाहिँ 600 जना साथीहरूलाई जुन हामीले चाहिँ सिप अभिवृद्धि गर्ने सिकाउने भनेर हामीले नै अभियानहरू चलाएका थियौँ।
हामीसँग यो अक्सफामबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो सर। तपाईँहरूको पनि विभिन्न अध्ययन अनुसन्धानहरू यो विषयमा पनि भएका होलान्। यो क्षेत्रमा चाहिँ विशेष गरी युवाको चासो बढाउनका लागि अघि उहाँले भन्नुभयो तालिमका लागि चाहिँ व्यवस्था हुन सके अवस्था छैन, तपाईँहरूले यस्ता खालका कामहरू पनि गरिराख्नु भएको छ। अब तपाईँहरूको ध्यान चाहिँ यो कुरा सुनिसकेपछि केमा पुगेको छ अहिले?
वास्तवमा बेरोजगारी चाहिँ नेपालमा हेर्दाखेरि अलिकति डाटाहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। सरकारी डाटाहरू हेर्दाखेरि चाहिँ उहाँहरूको बेरोजगारीको प्रतिशत त्यति धेरै देखिँदैन होइन, तर वास्तविक रूपमा चाहिँ अब हामीले अरू अरू सोर्सहरू हेर्ने हो भने धेरै बेरोजगारी छ र विदेशिनु पर्ने बाध्यताहरू छन् होइन, मान्छेहरू कतिपय लासहरू आइरहेको अवस्था छन्। तर हामीले चाहिँ नेपालमै केही गर्न सकिन्छ, त्यहाँ गएर धेरै दुःख गर्नुभन्दा नेपालमै सामान्य यस्तो ड्राइभिङ जस्तो काम गर्ने हो। विभिन्न रोजगारीहरू चाहिँ सहजीकरणको लागि चाहिँ अक्सफामले होमनेटको सँगको साझेदारीमा अर्बान जब हब मार्फत चाहिँ हामीले धेरैलाई चाहिँ कसरी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने प्रयास यो कारणले पनि गर्न लागेको हो।
हामीसँग होमनेटका कार्यकारी निर्देशक पनि हुनुहुन्छ कार्यक्रममा। तपाईँहरूले अक्सफामसँगको साझेदारीमा यो चाहिँ शहरी रोजगार सहायता केन्द्र भनेर सुरुवात गर्नुभएको छ होमनेटले, होइन? यो केन्द्रमा चाहिँ यातायात क्षेत्रमा जान चाहनेहरूको, अघि उहाँले भन्नुभयो हाम्रो युनियनका प्रतिनिधिज्यूले 600 मानिस क्युमा हुनुहुन्छ रोजगारका लागि, होइन, सिक्न चाहनका लागि। तपाईँहरूसँग चाहिँ कति हुनुहुन्छ त्यस्तो सङ्ख्या?
हामी करिब करिब हामीसँग 600 जनाको सूची छ। त्यो 600 जना सूची ड्राइभिङमा मात्रै होइन, विभिन्न पेसामा छ। त्योमध्ये करिब करिब 20% चाहिँ ड्राइभिङ एउटा मेजर सेक्टर चाहिँ ड्राइभिङ भएर आइरहेको छ अहिले। यो खुसीको कुरा हो कि अघि उहाँ बहिनीले भन्नुभयो जस्तो सहरी क्षेत्रमा रोजगारीको एउटा राम्रो अवसर चाहिँ ड्राइभिङ बनेको छ। अहिले ड्राइभिङमा किन सार्वजनिक यातायात मात्रै, युएनका राम्रा राम्रा जबहरूमा भए, त्यसपछि गएर अरू आफै स्वरोजगार बन्ने कुराहरूमा अघि साथीहरूले चाहिँ विभिन्न अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो, म मजदुरबाट सुरु गरेको अहिले मालिक बनिरहनु भएको छ भने यो ड्राइभिङ यस्तो सेक्टर हो जहाँ चाहिँ सम्भावना प्रशस्त छन्।
हामीसँग नेपाल राष्ट्रिय यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिवज्यू पनि यो कार्यक्रममा हुनुहुन्छ, सरोज सिटौलाज्यू। यहाँ हामीले बेरोजगार युवाका कुरा सुन्यौँ, महिला रोजगार यातायात क्षेत्रमै रोजगारी भएका महिलाका कुरा सुन्यौँ, मजदुरका प्रतिनिधिहरूको कुरा सुन्यौँ। तपाईँ व्यवसायीहरू चाहिँ युवाहरूलाई बढीभन्दा बढी रोजगार सिर्जना गर्नका लागि कसरी सक्रिय भएर लाग्नु भएको छ?
नेपालमा यातायात क्षेत्रमा आज 3.5 खरब लगानी छ। निजी क्षेत्रले आज यत्रो मुलुकको यातायात क्षेत्रलाई सञ्चालन गरेको छ, जहाँ दूर दराज कुना कुना कन्दरा पहाड पखेरा सबै ठाउँमा यात्रुवाहक होस् मालवाहक होस् सबै सेवा दिएका छन्। राज्यको कमी कमजोरी र त्यो लाइसेन्स दिने प्रणाली एकदम चाहिँ निकृष्ट खालको चाहिँ लाइसेन्स दिने प्रणाली नहुने, अनि जस्तोसुकै चालकले चाहिँ गाडी घरमा आँगनमा ल्याएर राखेको हुन्छ, चालक हुँदैन, के भन्छ घरमा गाडी राख्दा पनि उसले ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ, ब्याङ्कको पैसा तिर्नुपर्ने हुन्छ। त्यस कारणले ड्राइभर सही ढङ्गबाट के भन्छ उत्पादन नगरेकै कारण आज चाहिँ अस्तव्यस्त भएको छ। अब यो तपाईँहरूले जुन फोरमबाट चाहिँ चालक आह्वान गरिदिनुहोस्, सरकारको निकायलाई अनुरोध गरिदिनुहोस् कि छिटो र छरितो ढङ्गबाट विभिन्न स्किम स्मार्ट लाइसेन्सका कुरा गरेका छन्, विभिन्न कुराहरू गरेका छन्। यी कुरा गर्ने भन्दा पनि राम्रा चालक उत्पादन गरिदिनुहोस्, हामीलाई चालक दिनुहोस्, हामीलाई चालक चाहिएको छ, हाम्रा गाडी खडा छन्।
महासचिवज्यू, तपाईँहरूलाई ठ्याक्कै भनिदिनुहोस् कति चालक यति बेला अभाव छ?
हामीलाई अहिले भर्खरै पनि हामीलाई 2-3 हजार चालक तपाईँहरूले बजारमा 2-4 हजार चालक, 5 हजार चालक, 7 हजार चालक, 10 हजार चालक तपाईँहरू बजारमा फिजाइदिनुहोस्। देशभरि चालकको अभावमा हामी तडपिएका छौँ।
म विदुर सरतिर जान चाहेँ। अब यहाँ व्यवसायीको प्रतिनिधित्व गर्ने महासचिवज्यूले पनि भनिसक्नु भएको छ, हामीलाई 1000, 2000 होइन 3-4 हजार, 7 हजारसम्म जति पनि चालक हाम्रो लागि आवश्यक छ। भनेपछि एउटा पाटोबाट हेर्दाखेरि चालकहरू किन आकर्षण भएन यो क्षेत्रमा, किन त्यो त्यति धेरै माग हुँदाहुँदै पनि किन आएनन् त, यता यति धेरै बेरोजगार छन् किन त्यो क्षेत्रमा गएनन् भन्ने एउटा चासो, र अर्को चाहिँ त्यो हामीले चालक तयार गर्नका लागि किन सकेनौँ त, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
नेपालको रोजगारीको आँकडा हेर्दाखेरि झन्डै झन्डै 4% जति रोजगारीको क्षेत्र यातायात मजदुरीमा कभर भएको छ। यो एउटा महत्त्वपूर्ण पक्ष हो। अब यसलाई हेर्दाखेरि अब यो क्षेत्रमा आकर्षणका कुराहरू सबैले भन्छन् हामी सबैजना योतिर लाग्छौँ भन्ने हो, तर स्थिति के हो भने दुईवटा पार्ट छ। एउटा भनेको यो क्षेत्रमा जानलाई मान्छेहरू अब अन्त कतै पनि नपाएपछि अनि यो क्षेत्र रोज्ने एउटा कारण, एउटा अवस्था छ। त्यसको पछाडिका दुईवटा कारण छन्। दुईवटा कारण भनेको चाहिँ एउटा के हो भन्दाखेरि अहिलेसम्म पनि यातायात क्षेत्रलाई हेर्ने सार्वजनिक दृष्टिकोण सफा भएन। व्यवसायीहरूले नेपालमा यो खालको एक किसिमको रोजगारी सिर्जना भएको छ। तर अहिलेसम्म पनि मेरो भनाइ चाहिँ के हो भने मर्यादित रोजगारी भएन है। जब यातायात क्षेत्रमा हामी कुरा गर्छौँ भने मर्यादित रोजगारीको आवश्यकता छ। त्यो भनेको चाहिँ आइएलओले भन्ने गर्छ डिसेन्ट वर्क भनेर मर्यादित रोजगारी, त्यसभित्र चारवटा कम्पोनेन्ट हुन्छन्। त्यसमा काम, ज्याला, सम्मान र सुरक्षाको कुरा, यो चारवटा कम्पोनेन्टलाई पुरा गरिएन है भन्ने कुरो।
यी चारैवटा भएन, त्यस कारणले आकर्षण घट्यो।
चारैवटा भएन, आकर्षण कम र
सँगै एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ यो यातायात क्षेत्रमै काम गर्नलाई उत्सुक हुनुहुन्छ। यो छलफल सुनेपछि तपाईँलाई उत्साह बढेको छ कि घटेको छ त?
मलाई लाग्छ मैले यो रोजगारी अपनाएपछि मेरो घर परिवार अथवा होइन मेरो जीवनको सही सही ढङ्गले जीवनयापन हुन्छ कि हुँदैन भन्ने कुरा म आफैमा विश्वस्त भएको हुनाले यो पेसा नै रोजौँ कि भनेर हिँड्न खोजेको मात्र हो।
हाम्रो एकजना महिला दिदी पनि हुनुहुन्छ, तपाईँको धारणा चाहिँ के छ यो विषयमा?
खास भने चाहिँ यो चाहिँ एकदम अट्र्याक्टिभ बनाउनको जरुरी छ, किनभने युवाहरू महिलाहरू धेरै चाहिँ यसमा चाहिँ नि काम गर्न इच्छुक छन्।
तपाईँहरूको सम्पर्कमा नि महिला दिदीबहिनीहरू यो रोजगारका लागि कति सङ्ख्यामा हुनुहुन्छ?
त्यस्तै गरेर अब उहाँको हाम्रो युनियन एउटा जोइन्ट युनियन छन्, त्यसमा पनि हाम्रो दिदीबहिनीहरू छन् होइन। गर्दाखेरि चाहिँ छन् 600-700 महिलाहरू चाहिँ इच्छुक छन्।
हामीसँग अर्को एकजना साथी हुनुहुन्छ, अनि तपाईँ चाहिँ यो शहरी रोजगार सहायता केन्द्रमा सम्पर्कमा आएर अनि रोजगार पनि हुनुहुन्छ अहिले?
म यो चाहिँ एफएम सुन्थेँ सर, त्यो प्राइभेट सेक्टरमा गरिरहेको थिएँ, प्राइभेट घरकै। अनि त्यतिखेर सुन्दाखेरि यो होमनेटको नम्बर सुनेँ अनि टिपेर राखेको थिएँ। अनि पछि फोन गर्दाखेरि बोलाउनु भयो। अनि म यो क्षेत्रमा बस्छु, यो नजिक एरियामा भयो भने मलाई कल गर्नु होला भने, अनि ठ्याक्कै पायो पनि।
कति समयपछि?
हजुर, जे होस् मैले गरेकै दिन चाहिँ पायो।
तपाईँले फोन गरेको कति समयपछि? ए, गरेकै दिन भयो।
हजुर, गरेँ, एक हप्ता जति चाहिँ गरेन, टिपेर राखेको थिएँ त्यो नम्बर।
हजुर।
अनि गर्दाखेरि बोलाउनु भयो, त्यही गरेको 2 घन्टा जतिमा।
ए, तपाईँले फोन गरेको 2 घन्टापछि नै उहाँहरूले बोलाउनु भयो।
हजुर,
अनि रोजगार चाहिँ कति दिनमा हुनुभयो?
त्यही दिन नै फिक्स भयो।
म सञ्जीवजी त्यहीँ नजिकै हुनुहुन्छ, उहाँ चाहिँ होमनेटको कार्यक्रम व्यवस्थापक पनि हुनुहुन्छ। कसरी सम्भव भयो यो 1-2 घन्टामै त्यो के अरे जागिरका लागि चाहिँ अथवा बेरोजगार युवाहरूले फोन गर्ने 1-2 घन्टाभित्रै यो चाहिँ तपाईँहरूले चाहिँ रोजगार लाउन सक्ने अवस्था चाहिँ कसरी सिर्जना भयो? कस्तो खालको मेकानिजम छ तपाईँहरूसँग?
यो चाहिँ हाम्रो चाहिँ शहरी रोजगार सहायता केन्द्र मार्फत चाहिँ हामीले त्यस्ता जुन व्यवसाय अथवा सिप क्षमताहरू भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सिप क्षमता छ तर चाहिँ उहाँहरूको पहुँच छैन। त्यो पहुँच नभएको हुनाले चाहिँ उहाँले काममा चाहिँ आबद्ध हुन नसक्नु भएको अवस्थालाई चाहिँ यथास्थितिमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो शहरी रोजगार सहायता केन्द्र मार्फत एउटा चाहिँ प्रोफाइल बनायौँ, जहाँ चाहिँ बेरोजगार युवाहरू र उहाँहरूको चाहिँ आवश्यकता के हो, कस्तो किसिमको व्यवसाय चाहिँ अथवा चाहिँ रोजगारी खोजिरहनु भएको छ, त्योसँग सम्बन्धित राखेर प्रोफाइलहरू बनायौँ। त्यसपछिबाट रोजगार दिने निकायहरूसँग पनि हाम्रो चाहिँ अन्तर्क्रिया कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ उहाँहरूलाई पनि राख्यौँ। र त्यो सँगसँगै अब उहाँहरूको चाहना के हो त्यो अनुसार चाहिँ रोजगारदाताहरूसँग चाहिँ हामीले लिङ्कअप गराइदियौँ र चाहिँ उहाँहरूलाई चाहिँ रोजगारमा चाहिँ लगाएको छौँ।
हाम्रो अर्को यहाँ म्याडम पनि हुनुहुन्छ, यो शहरी रोजगार सहायता केन्द्रको कार्यक्रम प्रबन्धक पनि हुनुहुन्छ। उहाँलाई पनि जस्तो उहाँले चाहिँ यसरी तुरुन्तै रोजगार हुन सक्ने अवस्था भयो होइन, उहाँले खोजेर आउनुभयो र भयो, तपाईँहरू पनि खोजेर चाहिँ जानुभएको छ कि छैन?
विभिन्न जिङ्गल मार्फत, एफएम मार्फत, विभिन्न मिडिया मार्फत चाहिँ हामीले सूचनाको प्रवाह गरिरहेका छौँ। त्यो सूचनाको माध्यमबाट हामीसँग हाम्रो हरिबहादुर जस्ता साथीहरू चाहिँ कन्ट्याक्टमा आउनुहुन्छ। त्यसै गरी विभिन्न रोजगारदाताहरू पनि हामीसँग कन्ट्याक्टमा आइराख्नु भएको हुन्छ। त्यही क्रममा चाहिँ उहाँ हरिबहादुरजीले हामीलाई कन्ट्याक्ट गरेकै दिनमा चाहिँ हामीसँग त्यो ड्राइभिङ सम्बन्धी डिमान्ड पनि आएको थियो। अनि उहाँको पनि सिप ड्राइभिङमा उहाँको पनि सिप भएको र उहाँ रोजगारदातालाई पनि त्यही ड्राइभरको आवश्यकता परेको त्यो संयोग जुझ्न गयो। त्यसैले उहाँलाई चाहिँ हामीले तुरुन्तै त्यो रोजगारीको लागि चाहिँ पठाएका हौँ, पठाउन सफल भएका हौँ।
अनि उहाँ जो रोजगार हुनुभएको छ उहाँसँग तपाईँहरूले पैसा पनि लिनुहुन्छ कि लिनुहुन्न, के छ?
हजुर, हामीले अहिलेसम्म कुनै पनि शुल्क लिएको छैनौँ, निःशुल्कै छ हाम्रो सेवा त्यो अहिलेसम्मलाई। हामी चाहिँ निःशुल्क सेवा गरिरहेका छौँ यसको लागि।
हस्, धन्यवाद यहाँलाई। र एउटा यो उहाँको हरिबहादुरजीको उदाहरणले पनि के देखाउँछ भने हाम्रो महासचिवजीले अघि जोडिसक्नुभयो, देख्नुभयो त अवसर त रहेछ नि त, 2 घन्टामै आवश्यकता त रहेछ नि भन्ने कुरा यो घटनाले पनि अघि महासचिवज्यूले भनिसक्नु भएको छ, यो घटनाले नै एउटा पुष्टि गरेको छ। तर अघि हाम्रो सरले उठाउनुभयो यहाँभित्र धेरै समस्याहरू छन्, ती चारवटा कुराहरू जुन मेजर कुराहरू त्यही कुराहरू नै पूर्ण हुन सकेका छैनन् र सँगसँगै यो चाहिँ सम्मानित पेसा बन्न सकेको छैन भन्ने पनि कुरा छ। अब यसलाई कसरी सम्मानित पेसा बनाउन सकिन्छ त? हाम्रो यहाँ एकजना महिला उहाँ सवारी चालक पनि हुनुहुन्छ, ज्ञानु थापा, कसरी यसलाई मर्यादित व्यवस्थित बनाउन सकिन्छ यो पेसालाई? तपाईँ पनि काम गरिरहनु भएको छ, तपाईँको अनुभव के छ?
मेरो विचारमा त अब पढेर मात्र हुनेवाला के रहन्छ, त्यसको साथसाथै हामीलाई सिप सिक्नु चाहिँ अति आवश्यक छ। राज्यले नै पढाइको साथसाथै चाहिँ हामीलाई सिप सिक्ने खालको एउटा जस्तो आफ्नो जीवन निर्वाह गर्नुको लागि चाहिँ पढाइ सम्बन्धी पनि त्यो यस्तो एउटा कोर्सहरू भयो भने, सब्जेक्टहरू त्यस्तो भयो भने चाहिँ सजिलो हुन्थ्यो कि।
तपाईँको यो पेसालाई मर्यादित बनाउन तपाईँको मजदुरको नाममा राजनीति गर्ने विभिन्न मजदुर ट्रेड युनियनहरू तथा मजदुर महासङ्घ महासचिवलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरू मजदुरको हक हितको निमित्त काम गर्दैछु भन्दै हुनुहुन्छ, नीति निर्माण गर्ने तपाईँहरूले हो मजदुरको लागि, तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा पनि हुनुहुन्छ, तर मजदुर आज ट्राफिकबाट मजदुरहरू आज पेलिनु परेको छ। ती सवारी चालकहरू आज अन्य निकायमा हेर्नुहोस्, आज ट्राफिक महाशाखा प्रमुख हुनुहुन्छ, मेरो टार्गेट भनेको टिप्पर चालक र ट्याक्सी चालकमा भन्नुहुन्छ। उनीहरू तपाईँको यसरी दिन प्रतिदिन आज सडकमा तपाईँको गाडी रोक्ने ठाउँमा गाडी रोक्न पाएका छैनन्। हेर्नु, र तपाईँहरू के कारण उहाँको सेक्युरिटीको के ग्यारेन्टी गर्नुभएको छ?
तपाईँले भनेको चाहिँ त्यो राजनीति चाहिँ अब हाम्रा मजदुरका नेताजीहरूले गर्ने हो, व्यवसायीहरूले व्यवसायकै राजनीति गर्ने हो, होइन? उहाँहरूले अघि भनिसक्नु भएको छ केही कुराहरू। म हाम्रो बागमती अञ्चल संयोजक पनि हुनुहुन्छ, महासङ्घकै संयोजक पनि हुनुहुन्छ र उहाँ महानगर अहिलेको यातायात सञ्चालन पनि गरिराख्नु भएको छ। यसको जवाब चाहिँ म यहाँबाट चाहेँ।
अहिले मलाई लागेको कुरो चाहिँ के छ भने पहिलो प्रायोरिटी भनेको अहिले आन्दोलनकै रूपमा लानुपर्ने भनेको संयुक्त रूपमा हाम्रो पनि के कसरी सघाउनुपर्छ त्यो कुरो गर्ने। सार्वजनिक यातायात भनेको झन्डै 4 लाखको हाराहारीमा छ, त्यसमा अहिलेसम्म झन्डै झन्डै 25% जति अब हामीलाई थाहा हुन्न, तर हाम्रो अनुपातमा के छ भने झन्डै 25% चालकहरूले डुप्लिकेट सवारी चालक अनुमति पत्र लिएर सञ्चालन गरिरहेको छ। यस्तो दर्दनाक स्थिति छ। हामीले अब त्यसलाई अध्ययन पनि गर्दैछौँ र यसरी चाहिँ सञ्चालन भइरहेको छ देशको यातायातको स्थिति।
जस्तो यो शहरी रोजगार सहायता केन्द्र छ, यहाँ चाहिँ बेरोजगार युवाहरू पनि यहाँ ठोक्किन सकिने रहेछन् र यहाँभित्र अरू तालिम अरू के व्यवस्था छ म पछि हाम्रो कार्यकारी निर्देशक ओम थपलिया सर हुनुहुन्छ, उहाँलाई सोधौँला। तर रोजगार पनि तुरुन्त हुने अवस्था, व्यवसायी र मजदुरको बिचको काम गर्ने एउटा यो निकाय पनि रहेछ। यो निकायसँग, यो संयन्त्रसँग तपाईँहरूको भूमिका चाहिँ कहाँनिर हुन्छ जस्तो तपाईँलाई अनुभूति भएको छ?
हामी अब यो शहरी रोजगार सहायता केन्द्रले जुन ढङ्गले अहिले व्यवस्थापन गर्ने कुराहरू आइरहेको छ, यो राम्रो राम्रो कुरो हो र यसमा हामी अब यो रोजगार केन्द्रसँग सहकार्य गर्न तयार छौँ।
यहाँ हामीसँग अक्सफामबाट प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले यो शहरी रोजगार सहायता केन्द्रका लागि आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ क्यारे, होइन? यहाँहरूले तपाईँहरूको चाहिँ भूमिका कस्तो रहन्छ? अब यो यति धेरै छलफल भयो, धेरै कुराहरू पनि यहाँले सुनिसक्नु भएको छ। अब यसलाई थप व्यवस्थित बनाएर र बढीभन्दा बढी प्रभावकारी बनाउनका लागि तपाईँहरूको अपेक्षा अथवा भूमिका के छ?
शहरी रोजगार सहायता केन्द्र किन स्थापना भएको हो भने यही रोजगार खोजिरहेका जुन भौतारिरहेका व्यक्तिहरू र रोजगार प्रदान गर्ने निकायहरूको बिचमा चाहिँ एउटा सहकार्य गर्ने, यसलाई समन्वय गरेर त्यो पुलको काम गर्ने उद्देश्यले यो खडा गरिएको हो होइन। यो बिचमा चाहिँ हाम्रो अबको आगामी कार्ययोजना के हुन्छ भनेपछि यसको सम्भावनाहरू, क्षेत्रहरू पहिचान गर्दै कहाँ के कति हामीले गर्न सक्छौँ त्यो सम्भावनाहरू खोज्नै पर्छ। त्यो चाहिँ हामीले मात्रै खोजेर हुँदैन। यहाँ विभिन्न कार्य गरिराख्न चाहनुभएका सरकारवाला निकायहरू होइन, उहाँहरूको पनि यो जिम्मेवारी हो।
हस् हस्, धन्यवाद यहाँलाई। म अब अन्तिम अन्तिममा छु। हामीसँग चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिवज्यू पनि हुनुहुन्छ। महासचिवज्यूसँगै सम्बन्धित एउटा प्रश्न पनि अब जोडिएको छ, पहिला त्यसको जवाफ दिनुहोला अनि म थप प्रश्न गर्नेछु।
विशाल विशाल चाहिँ 18 तला 50 तलाका चाहिँ घरमा चाहिँ डोरी लाएर ज्यान जोखिममा राखेर चाहिँ काम गर्न सकिने त्यहाँ त्यही 18-20 हजार 25 हजार रुपियाँ आउला आफ्नो सारा आफ्ना घर परिवार छोडेर त्यागेर। त्यस कारणले एकदम गर्वका साथ एकदम तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यो सहरी रोजगारलाई तपाईँहरू चालक उत्पादन गरिदिनुहोस्।
अब हामी अन्तिममा छौँ। हामीसँग यो सहरी रोजगार सहायता केन्द्र सञ्चालन गरिरहेको संस्था होमनेटका कार्यकारी निर्देशक ओम थपलियाजी हुनुहुन्छ। धेरै विषयमा छलफल भएका छन्, धेरै कुराहरू उठेका छन्। समग्रमा यो छलफलले भोलिका दिनमा यो सहरी रोजगार सहायता केन्द्र अगाडि बढाउनको लागि कतिको महत्त्वपूर्ण पहल हुन सक्ला?
सम्भावना देखेको छु मैले। सहरी रोजगार सहायता केन्द्र यो होमनेट नेपालले अक्सफामको सहायतामा सुरु गर्यो, आफ्नो ठाउँमा छ, तर यो होमनेट नेपालको मात्र होइन, यो समग्र यो साझेदार संस्था, सरकारवाला निकाय सबैको हो। किनभने हामीले चाहिँ भर्खरै कुरा उठ्यो, यसलाई चाहिँ अहिले हामीले निस्कुलो छौँ, अब कसो हुन्छ त भनेर सरोजले कुरा उठाउनु भयो। एकदम गम्भीर प्रश्न, हामीले उठाउनु पर्ने कुरा उहाँले उठाइदिनु भएको छ। किन भन्दा अब हामी पनि अहिले हाम्रो जो यसको मापदण्ड, यसको कार्यविधि बनाउने क्रममा छौँ, लगभग अन्तिम चरणमा पुगिसकेका छौँ र त्यसमा हामीले सधैँ निःशुल्क हुँदैन, हामी यसलाई चाहिँ दिगो रूपमा आफै चल्ने गराउन चाहिरहेका छौँ, तर यो नाफा कमाउने कम्पनीको रूपमा होइन।
हस्, धन्यवाद ओम थपलियाज्यू।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 1660 01 00019। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ विशेष गरी यातायात क्षेत्रमा रोजगारीका अवसर र ती अवसरहरूभित्र लुकेका चुनौतीहरूका विषयमा छलफल गऱ्यौँ। विशेष गरी यातायात व्यवसायीहरूको छाता सङ्गठन महासङ्घ, त्यसै गरी यातायात मजदुरहरू र मजदुरका प्रतिनिधिज्यूहरू, त्यसै गरी बेरोजगार युवा साथीहरू र रोजगारीमा रहनुभएका महिला दिदीबहिनीहरू र सँगसँगै होमनेट अक्सफामका प्रतिनिधिज्यूहरू आजको कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। आजको यो छलफलले विशेष गरी व्यवसायीहरूले यो पेसालाई व्यवस्थित र सँगसँगै सुरक्षा कसरी उपलब्ध गराउने भन्ने विषयमा सोच्नु पर्यो भने मजदुर साथीहरूले पनि बोली व्यवहारमा सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ र सँगसँगै आम चासो, राम्रो तालिम र दक्षतायुक्त त्यस्तो खालको तालिमको आवश्यकता महसुस भएको छ। आजको छलफलको निष्कर्ष पनि यही हो। आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।